पछि अनि उनीहरू बिनाले अब उनीहरू पिटापिट पिटापिट गर्दै गर्दै घर गएको भन्ने कुरा हो। धेरै अब त्यही हो, जे हो पहिलाको कुराहरू त्यही आइरहेको छ।
जस्तो
आमाले बोल्न सक्नुहुन्छ भने
आमा यहाँ आएर चाहिँ केही थोरै यहाँ आएर चाहिँ मेरो छोरी भेटेला, कतै केही नभइदियोस् भन्ने चाहिँ तपाईँको अनुभव छ कि छैन?
आमा
अब मेरो छोरी त अब त्यही अब परवेशले लिएर हिँड्यो। यहाँ आएपछि अब जटिल झगडा भनेको अब यो कुसुम ढकालबाट भयो। अब मेरो छोरी कुसुम ढकाल लिएर यो केटाले जसरी नि जस्तो ल्याएको त्यस्तै अब मलाई यिनले टकार्न पर्यो। अरू त मैले केही भन्न म सक्दिनँ पनि, जान्दिनँ पनि, म सकेकी पनि छैन। त्यही नै छ हजुरहरूलाई।
के भन्नुहुन्छ उहाँहरूले चाहिँ कुसुम ढकालको आमाहरूले परिवारले के भन्नुहुन्छ त?
अब हामीलाई थाहा छैन यहाँबाट गएका भनेर उहाँहरूले भन्नुभएको छ। यसो भनेर त कहाँ हुन्छ, जटिल झगडा त यहाँबाट भयो। भएपछि अब यी दुईजना मिलापत्र भएर कहीँ
झगडा हुँदै भएको थियो। अब दिदीहरू पनि हुन्थ्यो होइन, दिदीहरूले चाहिँ के भन्नु भने यत्रो झगडा हुँदाखेरि यत्रो गर्दाखेरि झगडा गर्दै गएपछि कमसेकम यो परिवारले एकजना चाहिँ अब भाइ हुन्थ्यो या कोही तपाईँहरूले अब यस्तो जब कि उहाँहरूले भिडियो कल गरिराख्नु थियो मेरो छोरालाई ल्याइदियो भनेपछि यो परिवारले कमसेकम एउटा दायित्व वहन गरेर एउटा मानवीय हिसाबले पनि अब यस्तो घटनामा
अब
जस्तो त्यो त्यति ठुलो
अलिकति अनि
समस्या कहाँनिर देखियो भने मैले थोरै बोलेँ है त। के भएछ भन्दाखेरि केटा चाहिँ गलत फ्रड भन्ने त केटा फ्रडै भन्ने कुरा बुझियो होइन।
फ्रडै हो नि त्यो त,
उसले अब 5 वर्षदेखि बिनासँग चाहिँ रिलेसनसिपमा बस्ने र 3 वर्षदेखि विगत 3 वर्षदेखि कुसुमसँग रहेछ। अब केटीलाई सुरुमा बाहिरबाट युकेबाट आउने बित्तिकै, लन्डनबाट आउने बित्तिकै के अरे बिनाको घरमा सिधै गएर पार्सल सुद्धा लिएर गएर उसले गिफ्ट पनि उताबाट बोकेर आएर बिनालाई गिफ्ट दिएर अनि त्यसपछि बिनाको बुवा मम्मीसँग हात जोडेर मैले विगतलाई बिर्सेँ बुवा, मैले हजुरको छोरी बिना म जिउन सक्दिनँ भनेर हात मागेको भन्नुभएको छ
माग्नु गयो
हजुर हजुर हजुर
होइन। त्यो भनिसकेपछि छोरीलाई बाउले चाहिँ त यसरी चाहिँ नबस, यो हुँदैन भन्दाखेरि छोरी चाहिँ फेरि बिचमा ब्रेकअप गरेर बस्दाखेरि फेरि के अरे प्रवेशले चाहिँ हेमा भन्ने साथीलाई प्रयोग गरेर अर्को क्रिसा के भन्ने साथीहरूको चाहिँ विष्णु भन्ने साथीलाई प्रयोग गरेर फेरि बिनासँग ऊ टचमा आएको भन्ने कुरा पनि प्रष्ट भइसक्यो उसको गार्जेनसँगबाट। अहिले उहाँ बोल्न सकिरहनु भएको छैन। म एउटा मेची महाकाली बुहारी संयुक्त आवाजको चाहिँ संयोजक, नवलपुरको संयोजकको हैसियतले मैले उहाँको परिवारसँग मैले लिएको जानकारी अनुसार मैले यहाँ बताएको छु, मैले गलत बताएको छु त होइन।
नै
अनि त्यो अनुसारले चाहिँ गर्दाखेरि उहाँले 5 वर्षदेखि चाहिँ त्यो बहिनीलाई खेलाइरहेछ भने विगत 3 वर्षदेखि कुसुमसँग रहेछ भन्ने कुरा अहिले कुसुमले भन्दाखेरि हामी पनि चकित भयौँ। र जुन कुराले गर्दा उसलाई चाहिँ स्ट्रेस भयो, स्ट्रेस भएपछि उनी प्रवेशलाई हात पनि हालिछन् र उनी फेरि ढलिछन्। ढलिसकेपछि यहाँ उहाँहरूले जुन मानवीय व्यवहार गर्नुभयो, पानी छम्किने यताउता गर्नुभयो, त्यसलाई हामीले चाहिँ नराम्रो नकारात्मक रूपमा लिन पनि पर्दैन। तर लानु पर्थ्यो त हस्पिटल, किन भन्दा मेन्टली टर्चर परेर उनी चाहिँ भुइँमा लडेकी छन्, बेहोस भएकी छन् भने उनलाई हस्पिटल लानु पर्थ्यो होइन।
सम्बन्धित मान्छे एउटा सम्बन्धित
सम्बन्धित होइन निकायलाई फोन गरिदिनु पर्थ्यो,
होइन
व्यक्तिलाई
यहाँबाट कोही जानु पर्थ्यो घर
सुन्नु न, सम्बन्धित मान्छे कहाँ लगिदिनु पर्ने अथवा त्योभन्दा पहिला त हस्पिटल लानु पर्थ्यो, हस्पिटल लाने र पुलिसमा चाहिँ बुझाउनु पर्ने थियो। यो परिवारको एउटै कमजोरी के छ भने यहाँ आएर त्यो मुठभेड भइसकेर त्यो ढलिसकेपछि अरू कुरै नगरिकन पुलिसलाई जानकारी गराएर पुलिसलाई बुझाइदिएको भए सायद आजको यो दुर्दशा नहुन सक्थ्यो भन्ने हामी मेची महाकालीको आवाज हो।
पछि। सामान्य
कुसुमले चाहिँ के भन्छ त, के को लागि कुसुमले भने भेट्न त कुसुमले बोलाएर आयो हो कि के हो होइन?
कुसुमले चाहिँ कुसुमसँग होइन, कुसुमसँग चाहिँ बिनाले नै समय मागेर आएको भनेर बिनाको भनाइ, के कुसुमको भनाइ छ।
होइन, कुसुमले
बिना त हामी साथमा अहिले हुनुहुन्न, बिनाले के भन्यो के भनेन, कुसुमले जे भन्यो त्यो कुरा भन्दा हाम्रो विकल्प छैन।
एक दिन अगाडि पनि कल गर्नुभएको रहेछ भेटौँ भनेर,
अब के कल कसले गरेको भन्ने कुरा चाहिँ कल डिटेलले निकाल्ने कुरा उताबाट हामीले निकालौँला, त्यो पछि थाहा हुने कुरा हो। उहाँको भनाइमा कति मेल खान्छ खाँदैन त्यो केही समय पछाडि हामीले त्यसलाई सत्य तथ्य पत्ता लगाउन चाह्यौँ भने त्यो सक्छौँ। अब आएर बिनाले नै यहाँ आएर चाहिँ भेट्न आइसके पछाडि बिनाले चाहिँ नर्मल सोधेको छ, नर्मल कुरा गराई हाम्रो भएको हो। त्यस पछाडिबाट मेरो 3 वर्षदेखि रिलेसनसिपमा छ भनेर कुसुमले भनिसकेपछि बिनाले चाहिँ प्रवेशलाई पिटेर अनि त्यसपछि आफै ढलेकी हुन्। अनि ढलिसकेर यहाँ ल्यायो, यहाँ ल्याइसकेपछि फेरि पानी छम्केर विभूति लगाइसकेपछि होसमा आउनुभयो, होसमा आएर उठेर पनि फेरि प्रवेशलाई पिट्नुभयो, फेरि घसेर भित्र पुग्नुभयो। त्यसपछि उठेर फेरि उहाँ के चाहिँ प्रवेशले चाहिँ बिनाको बुवालाई भिडियो कल गर्नुभएको छ अरे। अनि भिडियो कलमा बोलिसकेपछि मेरो छोरीलाई लिएर आइदियो भनेर उहाँले भनेको भनेर आमा र चाहिँ भाइले पनि भन्नुभएको छ। अनि त्यो भनिसके पछाडि एकजना जेसुकै भयो नि दुइटै घरको चाहिँ चेलीको माथि खेलेको हो नि त त्यसले त, त्यो बेकुप त बेकुप थियो प्रवेश त। प्रवेशले त्यो के काम मेरो छोरीसँग नि खेल्ने उता नि खेल्ने भइसकेपछि यहाँ आमाले पनि एउटा चाहिँ र यहाँको भाइले पनि या त पुलिसमा खबर या त चाहिँ गार्जेनसम्म नपुगेसम्म उहाँहरूको परिवार एकजनाले
एकजना कोही गइदिएको भए
त्यो मैले एउटा कुरा मन्जु दिदीलाई गर्न चाहेँ।
नछोड्न पर्ने थियो भन्ने हामीलाई लाग्छ। मलाई
यो घटना घट्दाखेरि चाहिँ यहाँ चाहिँ यो परिवारको सदस्यहरू चाहिँ हुनुहुन्थ्यो कि हुनुहुँदैन थियो अरे?
हुनुहुन्छ, सबै हुनुहुन्छ।
होइन, हुनुहुन्छ हुनुहुन्छ, आमा पनि हुनुहुन्छ, भाइ पनि हुनुहुन्छ। जब बेहोस भइसके पछाडि जुन होसमा पनि ल्याइयो, विभूति लगाइसक्यो भन्ने कुरा पनि आयो।
अलि अगाडि जाऊँ न,
त्यसपछि जब उसले प्रवेशलाई पिटेकी पिटेकी पनि छिन् बिनाले
आमालाई नि गाह्रो भइसक्यो।
घर होइन कि घटनास्थल हो दिदी, घटनास्थल हो, बुझ्नुभयो नि?
होइन, बिनाले पिटेपछि फेरि प्रवेशले पनि पिटेको छ अरे, बिनाले फेरि मोबाइल पनि फुटाएको।
घर होइन घटनास्थल हो।
त्यसपछि जब फेरि यहाँ आइसक्यो पानी छम्केर
यो घटनास्थल
अनि तपाईँले के भन्नुहुन्छ त?
होसमा आइसक्दाखेरि चाहिँ घिस्री घिस्री आएको अवस्थामा चाहिँ हामी चाहिँ हाम्रो चाहिँ के हो भने हामी सबै सङ्घ संस्थाको आएको छौँ, हामी मञ्जुश्री असहाय समाज केन्द्रबाट आएका छौँ होइन हिजोदेखि।
खास घटना अझै लडेको ठाउँ चाहिँ यहीँ वरिपरि कहाँनिर हो? अब यो तारनिर भन्ने कुरा छ।
तर हाम्रो भनाइ चाहिँ के हो भने जब यस्तो भइसक्दाखेरि जब उनी बेहोस भइछिन्, फेरि उठिछिन्, फेरि पिटापिट भइरहेको छ, यस्तो अवस्था तैँले मलाई धोका दिइस्, तैँले मलाई यत्रो घात गरिस् भनिसक्दाखेरि जब यो परिवारले कुसुमको परिवारले चाहिँ कमसेकम भाइले कोहीले पनि यो यसलाई चाहिँ अलिकति मजाक अलिकति सिरियसली लिइदिनु भएन। सिरियसली नलिदिनु भएको कारणले गर्दा यत्रो घटना भयो। उहाँहरूले मेरो छोरीलाई पठाउनु भन्नुभएको त्यतिखेर कमसेकम यहाँ अब हाम्रो दिदी पनि आउनुभयो, दिदी हामीले चाहिँ हाम्रो प्रश्न चाहिँ त्यो कमसेकम तपाईँको एउटा भाइ हुनुहुँदो रहेछ, भाइले स्कुटरमा बिचमा राखेर लैदिएको भए हुन्थ्यो या सम्बन्धित निकायलाई फोन गरिदिएको भए वडा अध्यक्षलाई।
होइन, परवेश बिचमा रोकेँ मैले मन्जुजीलाई। परवेशले के भनेको थियो अरे, बिना कुनै बेला गाडी ब्यागबाट झर्न पनि सक्छिन्, तिमी हिँड कुसुम सँगै जाऊँ, तिनजना भएर पुऱ्याउन जाऊँ भन्दाखेरि उहाँहरूले कुसुमलाई रोक्नु भएको रहेछ। कुसुमलाई रोक्नु भयो ठिक छ, तर कुसुमको भाइलाई चाहिँ पछाडि राखेर लिएर गएर चाहिँ लानुभएको भए सकुशल लान सफल हुनुहुन्थ्यो होला।
तर यहाँबाट त दुईजना हिँडेर गएको भन्ने कुरा छ त फेरि स्थानीय कुरा फेरि।
हो यस्तो रहेछ।
होइन हिँडेरै जानुभएको झडप भयो त्यहाँ।
यिनीहरूको चाहिँ यहाँ झडप भयो। जब चाहिँ जुन संवाद भयो, संवाद भइसकेपछि कुसुमसँग पनि 3 वर्षदेखि संवाद छ, रिलेसनमा छ भनेपछि के अरे बिनालाई त एउटा चाहिँ मेन्टली हेरास भयो नि त। उनी अब बाबुआमासँग बाबुआमाले नचाहेको बेलामा बाबुआमाले नचाहँदा नचाहँदै चाहिँ बिनाले बाबुआमालाई एग्री गराएर बिहा गर्न राजी भएर उसलाई उसँग उसको जिन्दगी गुजार्न उसले एक्सेप्ट गरेर बस्यो नि त। 5 वर्ष भनेको not a joke नि त। 5 वर्षसम्म उसले चाहिँ रिलेसनसिपमा राख्ने, अनि फेरि बिचमा उसले ब्रेकअप गरेर बिनाले चाहिँ ब्लक गरेर राख्दाखेरि पनि साथीहरू थ्रोबाट चाहिँ उसले प्रयोग गरेर फेरि बिनासँग सम्पर्कमा आउने, अनि फेरि उताबाट पार्सल लिएर आएर नाटक गरेर फेरि भेट्न पनि जाने, गएर वहीँ गएर बास पनि बस्ने, अनि त्यसपछि फेरि आएर चाहिँ बिना बाहेक उसले अर्कोसँग रिलेसनसिप राखेछ भन्ने कुरा आइसकेपछि बिनाले चाहिँ सकेसम्म त्यो केटी भ्रममा हो कि यसले मलाई खेलाउन हो कि अथवा उसलाई पनि थाहा नदिएर हो कि थाहा पाएर हो भनेर बुझ्नको लागि बिना यहाँ आएको हुनसक्छ। बिना यहाँ आएर बुझिसकेपछि बिनाले चाहिँ मेरो चाहिँ कुसुमले चाहिँ मेरो 3 वर्षदेखि मेरो +2बाटदेखि मेरो चाहिँ अफेयर चलेको, विगत 3 वर्षदेखि म रिलेसनसिपमा धेरै नजिक छु भनिसके पछाडि बिनाले चाहिँ अब प्रमाण त केही पनि रहेन, दुइटैको उस्तै उस्तै भए। त्यो भइसकेपछि बिनाले आफ्नो चाहिँ मेन्टल्ली आफ्नो चाहिँ दिमागले काम गर्न सकेन, उसले चाहिँ प्रवेशलाई हात हालिन्, आवेगमा आएर हात हालिन्। उनले हात हालिसकेर उनी आफै लडिन् भनेपछि उनी होसमा आएर हात हालेको होइन रहेछ प्रवेशलाई क्या, यो बुझ्नुपर्छ हामीले।
पहिला त उनी आफै बेहोस पनि भइन् बिचरा, आफै लडिन्, उनी लडेबुढी खेलिराखेको छिन्, होसमै छिनन् कि
उसले दिमागले काम नगरेर उनले चाहिँ प्रवेशलाई हानिन्, प्रवेशलाई हानेर उनी ढलिन्। उहाँहरूको भनाइअनुसारै हामीले त देखाएको छैनौँ नि।
हो।
जस्तो मम्मी
त्यसपछि उहाँहरूले चाहिँ जस्तो यहाँबाट जानुभयो नि, त्यसपछि चाहिँ परमेश्वर र कुसुम बिचको चाहिँ फेरि कुरा भएको छ कि भएको छैन, के भन्नुभयो उहाँहरूले?
सुन्नु, म भन्दैछु त्यहाँनिर, म पर्खनुहोस् है, म त्यो भन्दैछु। अनि त्यस पछाडिबाट आएर चाहिँ तपाईँको बिना ढलिसकेपछि उहाँहरूले यो घरबाट लगेर पानी छर्किनु पऱ्यो। त्यसपछि नभएपछि अनि बोकेर ल्याउँदा टाउको झुन्डिएको हुनाले भाइजनले टाउकोमा चाहिँ रगत जम्छ भनेर टाउकोलाई ठाडो गरेर भित्र लगियो र बेडमा राखेर चाहिँ हामीले यसो गऱ्यौँ। अनि पछि भुइँमा चाहिँ कार्पेट राखेर चाहिँ कार्पेटमा उ गरेको भन्ने कुरा गर्नुभएको छ।
त्यो होस आउँदा भिडियो कलमा आमाहरूसँग कुरा गर्नुभएको रहेछ,
होसमा आउँदाखेरि चाहिँ भयो। अनि त्यसपछि घस्रिँदै भित्र कोठातिर जानुभएको छ। उहाँ होसमा अर्काको घरभित्र जानुहुन्न क्या, होसमा छैन उनी, बोल्दैमा होसमा आएन त यो धोकेबाज, यो चाहिँ यो खेलाडी हो, धोकेबाज, मलाई धोका दियो, धोका दियो त धोकेबाज भनेर उसले पिट्दै पनि अनि घस्रिँदै कराउँदै गरेपछि ऊ अचेत अवस्थामा बोलेको छ।
मलाई धोका दिइस् भन्दै गर्नुभएको छ, मलाई धोका दियो, आफू घस्रिँदै लछार पछार गरिरहेको थियो,
त्यो अवस्थामा बोलेको बेलामा आफ्नो छोरी कुसुमको जति माया लाग्छ बिनाको पनि त्यति माया यो परिवारबाट गरिएको भए बिनालाई त्यो परिवारको चाहिँ एकजना सदस्यले, भाइले त पछाडि बसेर बोकेर जान सक्थ्यो नि त होइन, लगिदिएको भए आज यो घटना हुँदैन थियो।
आज यस्तो हुन्थ्यो
या पुलिसलाई जानकारी दिनु पर्थ्यो नि त, 100 नम्बरमा फोन गरेर ल है यहाँ यस्तो भयो भनिदिएको भए सत्य तथ्य कुरा त्यहाँ आउँथ्यो, उहाँहरू सफाइ पाउनुहुन्थ्यो नि त। प्रेममा त अन्जानमा परेको कुसुम पनि होइन, बिनालाई चाहिँ उसले जानकारी दिएर 5 वर्षदेखि उसले चाहिँ घरमा लाने, उसको घरमा आउने गरेपछि बिना चाहिँ आधिकारिक भई कुसुमलाई चाहिँ घरमा लगेको रहेनछ।
हो,
घरमा कुसुमका परिवारसँग सम्बन्ध छ भन्ने कुरा प्रवेशको घर परिवारले पनि जानकारी दिएको छैन आजसम्म पनि हामीले बुझ्दाखेरि। त्यस कारणले यहाँ चाहिँ बिनालाई एकदमै अन्याय भएको छ होइन। हाम्रा छोरी चेलीहरू हुन, कुसुम पनि हाम्रो चेली हुन्, बिना पनि हाम्रो चेली हुन्, तर बिना अहिले बेपत्ता अवस्थामा रहेको हुँदा उहाँको चाहिँ खबरबाट हामी वञ्चित भएको हुँदा हामी एकदमै भावविह्वल छौँ। त्यसले गर्दा उहाँको सत्य तथ्य र उहाँको सुख सकुशल चाहिँ हामीले चाहिँ रिहा गर्न
त्यो हो।
जस्तो मम्मीलाई एउटा प्रश्न गर्न चाहे, आज यति भइरहँदाखेरि यहाँ चाहिँ मम्मी अब के माग छ हजुरको?
पाऊँ भन्ने
आफ्नो माग त अगाडि एउटा राख्नुभयो, मेरी छोरी सकुशल आउँछिन् जस्तो लाग्यो यहाँ कुराकानी गर्दाखेरि कि के छ?
अब त्यो त म पनि भ्रममा छु।
हजुर।
अब मेरी छोरी अब मेन कुरो अब प्रवेशै भयो जटिल अब यसको ऊ, अनि दोस्रो कुरो अब यो कुसुम ढकाल पनि यी दुईजना मार्फत मेरी छोरी अब न मारे न केही अरे, यी दुईजनाले मेरी छोरी अब जस्तो पठाएको त्यस्तै नै मलाई टकार दिएपछि यीसित हामी केही पनि छैन। अब यिनै दुईजनालाई कडाभन्दा कडा कारबाही हुन पर्यो सर। म त केही बोल्न जान्दिनँ है, यिनीहरूले निकाल्न पर्यो।
यिनीहरूले निकाल्नुपर्छ, अब निकाल्नुपर्छ।
यिनले मेरी यी दुईजनाले निकालेपछि यिनलाई हामीले केही गर्ने पनि छैनौँ।
त्यो उहाँहरूको केयरलेसले गर्दा हो कि आज यस्तो भएको।
खास चाहिएको मलाई नानी हो, नानी भएपछि मलाई सम्पूर्ण भयो। यिनै दुईजनाले निकाल्न पर्यो, मलाई केही थाहा छैन।
बाबु अब।
हस् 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 हस्।